हेलो, नमस्ते, शुभ बिहानी। अनि आउँदै गरेको न्यु इयर 2018 को चाहिँ शुभकामना सबैलाई। अब एकैचोटि पोइन्टमै आउँ, मैले चाहिँ यो भिडियो किन बनाएको भन्नुहुन्छ भने आउनुहोस्, पहिले को को हुनुहुन्छ मलाई हेरिराख्नु भएको छ भने मैले चाहिँ युनिसमा राई र गोविन्द सुवेदीको लागि चाहिँ यो मैले बोलेको पुगोस् भन्नलाई मात्रै हो होइन। गोविन्द सर, तपाईँ पनि दुबईमै हुनुहुन्छ भन्ने कुरा तपाईँले नै भन्नुभयो, अनि युनिसमा राई पनि दुबईमै छ भन्ने कुरा, त्यही भएर मैले चाहिँ यो पेजमा आएको हो, यो ग्रुपमा आएको हो लाइभमा। सो तपाईँले सुनिराख्नु भएको छ भने तपाईँले मलाई चाहिँ इनबक्समा आएर चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि गोविन्द सर, तपाईँले जुन चाहिँ युनिसमा राईलाई नेपाल झिकाउने, त्यसलाई चाहिँ खुट्टामा बाँधेर झुन्डाउने कुरा गरिराख्नु भएको छ तपाईँले, सो यो चाहिँ मलाई जहाँसम्म लाग्छ ठिक गर्नु भएन तपाईँले, किनकि तपाईँले त्यो नेपाली चेलीहरूको चाहिँ भलो चाहने मान्छेले, हित चाहने मान्छेले त्यही नेपाली चेलीको चाहिँ तपाईँले किन बेइज्जत गरिराख्नु भएको छ? म यो भन्न चाहन्छु, जति पनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि के यो युनिसमा राई, मैले तपाईँको पनि पोइन्ट लिएर बोलेको होइन, तपाईँलाई पनि सपोर्ट गरेर चाहिँ बोलेको होइन है। अहिले म पनि दुबईमै छु, सार्जा भन्ने ठाउँमा छु, अहिले म ड्युटीमा छु। जस्तो मैले अहिले भिडियो गोविन्द सरको भिडियो हेरेर चाहिँ मलाई पनि लाइफमा आउन मन लाग्यो। सो पहिलो लाइफ हो मेरो यो पनि। सो गोविन्द सर, तपाईँले यति नेपाली चेलीहरूको हित चाहने मान्छे, भलो चाहने मान्छेले तिनीहरूलाई गएर पकाउनुहोस्। तपाईँले चाहिँ कैयौँ नेपाली चेलीहरूलाई चाहिँ खारी मुलुकमा लिएर चाहिँ अलपत्र पारेर छोडिदिने उनीहरूलाई लगेर पकाउनुहोस्। ती अलपत्र परेका नेपाली चेलीहरूलाई चाहिँ नेपाल पठाउने सुरस्यार गर्नुहोस् तपाईँले सक्नुहुन्छ भने। तपाईँले यो सोच्नुभयो युनिसमा राईले चाहिँ किन लाइफमा आएर त्यस्तो खराब शब्दहरू प्रयोग गरी खराब खराब बोल्यो भनेर तपाईँले सोच्नुभयो? सोच्नु भएर तपाईँले चाहिँ युनिसमा राईलाई त्यस्तो त्यस्तो भिडियो बनाएर भनौँ न रिप्लाई दिनुभयो। तपाईँले चाहिँ युनिसमा राईलाई म त्यो गर्छु, नेपाल पठाउँछु, पुलिस यताउता भनेर चाहिँ। सो पहिले त हामी सचेत हुन सिकौँ होइन। कुनै पनि चेलीबेटीहरूलाई, कुनै पनि केटीहरूलाई गलत सोच्नुभन्दा जस्तो यो केटी चाहिँ ठिक छैन, यो मान्छे चाहिँ ठिक छैन, लाइफमा आएर यस्तो बोलिरहेछ, उस्तो बोलिरहेछ, त्यो किन बोलिरहेछ, हामीले उसलाई गलत नजरले नहेरेर जस्तो अब राम्रो राम्रो कमेन्ट गर्नु भने त उनीहरू पनि त राम्रै त बोल्छ नि, राइट? हामीले जस्तो जेपिटी कमेन्ट गरेर त हो नि उनीहरूले पनि, युनिसमा राईले पनि जेपिटी बोलेको, बिगारेको तपाईँले हो। सो गोविन्द सुवेदी होइन, तपाईँले त्यस्तो भिडियो नबनाएको भए, तपाईँ हामीले त्यस्तो नबोलेको भए पक्कै पनि युनिसमा राईले त्यस्तो बोल्थेन होला, मलाई जहाँसम्म लाग्छ। सो जति पनि यो लाइफ हेरिराख्नु भएको छ, गोविन्द सुवेदी सर कहाँ पुगोस् होइन। मैले हिजो अस्ति पनि भिडियो हेरेँ गोविन्द सर, 16 वर्षदेखि चाहिँ ओमनमा कि कहाँ नेपाली चेली भिख माग्दै बसेको, सक्नुहुन्छ भने उसलाई नेपाल पठाउनुहोस् न, उसलाई नेपाल पठाउनुहोस्। 16 वर्षदेखि ओमनमा नेपाली चेली भिख माग्दै बसेको, उसलाई नेपाल पठाउने कोसिस गर्नुहोस् सक्नुहुन्छ भने। किन तपाईँ युनिसमा राईकै पछि दौडिराख्नु भएको छ? मलाई त जहाँसम्म लाग्छ तपाईँ पनि सीमा सुवेदीको आफन्त, राइट? पहिले आयो गोर्खा लाइन, भाइरल भयो, गोर्खा लाइनको बारेमा चाहिँ यो भिडियोहरू भाइरल भएको थियो। त्यसपछि आई के अरे के सुवेदी, के नामै बिर्स्यो त्यो केटी होइन, इन्डियाबाट चाहिँ त्यसको पनि भाइरल बनाइदियो भिडियो। त्यसपछि आयो साकार, पान पसलबाट साकार भाइ आयो कट्टा लिएर, त्यो पनि भाइरल भयो भिडियोहरू। त्यसपछि आयो फेरि युनिसमा राई, ऊ पहिलोचोटि भिडियो लाइफमा आउँदाखेरि हामीले खराब नबोलिदिएको भयो, उसले पनि त त्यो शब्द गरेर बोल्थेन होला नि त भिडियोमा। पहिले त हामी सचेत हुन सक्यौँ, हामी छोरा मान्छे, कुनै पनि केटी लाइफमा आउँदाखेरि हामीले जेपिटी कमेन्ट गरेनौँ भने पक्कै पनि उनीहरूले त नराम्रो बोल्दैन होला, पक्कै पनि उनीहरूले खराब शब्द प्रयोग गर्दैन होला होइन। हामीले जेपिटी बोलेर त उनीहरूले पनि जेपिटी बोल्छन् त। के कुनै पनि छोरी मान्छेहरू त्यसरी लाइफमा आउनै नमिल्ने? हामी छोरा मान्छेले चाहिँ जेपिटी भन्दा हुने लाइफमा आएर, जेपिटी गर्दा हुने लाइफमा आएर छोरी मान्छेहरूले चाहिँ लाइफमा आउनै नहुने? किन विदेशमा बसेको छोरी मान्छेहरू चाहिँ के सबै त्यस्ता हुन्छन् र? यो हाम्रो सोचाइ मात्र हो कि मलाई जहाँसम्म लाग्छ होइन।
यो यस्तो हामीले नसोचिदिनु हो भने, हामीले चाहिँ गलत गलत कमेन्टहरू नगरिदिनु भए कुन चाहिँले खराब बोल्छ कि? गोविन्द सर, तपाईँ सक्नुहुन्छ भने कैयौँ नेपाली चेलीबेटीहरू चाहिँ खाडी मुलुकमा अलपत्र परेर बसेका छन्, हो त्यो मेन पावरलाई समाउनुहोस्, ती नेपाली चेलीहरूलाई नेपाल पठाउनुहोस्, युनिसमा राईको पछि नकुद्नुहोस्, बुझ्नुभयो? तपाईँले मेरो यति भिडियो हेर्नुभयो भने मलाई इनबक्समा आएर मेसेज गर्न सक्नुहुन्छ। म पनि दुबईमा छु, अहिले ड्युटीमा छु, यी हेर्नुहुन्छ, म अहिले काम गरिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ अब यो म लाइफमा आएर पत्तर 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 बोलो भनेर नरिसाइदिनु होला, मलाई चित्त बुझेन, त्यही भएर मात्रै मैले लाइफमा आएको। मैले युनिसमा राईको पनि सपोर्ट गरेर चाहिँ बोलेको होइन पक्कै पनि, किनकि यो गोविन्द सुवेदी यसरी भिडियो बनाउने यहाँ त्यहाँ, त्यही भएर त ऊ पनि बिच्किराखेको छ त, त्यही भएर त उसले पनि नाना थरी बोलिराखेको छ त। हामी सचेत हुनु हो भने, हामीले केही त्यसरी केही नभन्ने हो भने को चाहिँ आएर यसरी लाइफमा उफ्रिन्छ, यसरी जेपिटी बोल्छ, जेपिटी देखाउँछ? सर गोविन्द सुवेदी, तपाईँले मलाई इनबक्समा आएर मेसेज गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले सक्नुहुन्छ भने ती नेपाली चेलीहरूलाई नेपाल पठाउने कोसिस गर्नुहोस् जो अलपत्र परेर खाडी मुलुकमा बसेका छन्, उसलाई पठाउनुहोस् जो ओमनमा चाहिँ 16 वर्षदेखि भिख माग्दै बसिरहेछ, ती नेपाली चेलीहरूलाई उद्धार गर्ने कोसिस गर्नुहोस्। लाइफमा आएर तँलाई म खुट्टामा झुन्डाएर चाहिँ नेपाल लगेर खुट्टामा झुन्डाएर घोप्टो पार्छु भन्दै अरूलाई गाली नगर्नुहोस्। पहिले सचेत हामी हौँ, त्यसपछि सबै सचेत हुन्छन्। गोविन्द सर, मलाई चाहिँ पहिले युनिसमा राईको भिडियो हेर्दाखेरि साह्रै रिस उठेको थियो होइन। अनि मैले युट्युबमा गएर युनिसमा राई भनेर सर्च गरेँ, मैले त्यसको सबै भिडियोहरू हेरेँ, सबै नै भिडियोहरू हेरेँ। अनि मैले फेरि थिङ्क गरेँ, मैले यसो सोचेँ, यति ऊ लाइफमा आउँदाखेरि हामी केटा मान्छेहरूले, हामी छोरा मान्छे, तपाईँ हामी जस्तै गोविन्द सर, तपाईँ हामी जस्तोले चाहिँ खराब कमेन्ट, जेपिटी कमेन्ट नगरिदिएको भए सायद उसले पनि खराब त बोल्थेन होला। अब ऊ दुबईमै छ भनेर तपाईँले नै भन्नुभयो। सायद यो ग्रुपबाट चाहिँ म लाइफमा आउनुको कारण के भन्दाखेरि यो हामी दुबईमा रहने नेपाली भन्ने ग्रुपमा चाहिँ सायद उनीहरू पनि जोइन होलान्, मेम्बर होलान्। गोविन्द सर तपाईँ पनि हुनुहुन्छ होला, त्यही भएर मात्र म यो लाइफमा आएको हो, ताकि युनिसमा राईले पनि सुनोस् एन्ड तपाईँहरूले पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ मलाई। गोविन्द सरले पनि मेरो भिडियोहरू हेर्नुहोस् भन्न चाहन्छु। अनि यो नसोच्नुहोस् कि म सुमा के भन्छ युनिसमा राईको चाहिँ पक्ष लिएर बोलेको पक्कै पनि होइन, होइन पनि। अनि गोविन्द सर, तपाईँको कुरामा चाहिँ मलाई एक दुईवटा चित्त नबुझेको भएर मात्रै हो। के गर्नुहुन्छ तपाईँले उसलाई चाहिँ युनिसमा राईलाई नेपाल पठाएर खुट्टामा डोरी लगाएर चाहिँ घोप्टो पारेर झुन्डाएर, तपाईँ भन्नुहुन्छ नेपाली चेलीबेटीहरूको इज्जत गरिस्, इन्सल्ट गरिस् तैँले चाहिँ युनिसमा राई, तपाईँले पनि त गरिराख्नु भएको छ, किन त्यो चाहिँ नेपाली चेली होइन र? तपाईँले पनि गरिराख्नु भएको छ, तपाईँले चाहिँ किन भिडियो बनाएको? ऊ त चर्चामा, युनिसमा राई चर्चामा लिएको तपाईँ हामीले हो। उसको भिडियो चाहिँ अपलोड गरेर जेपिटी चाहिँ लेखेर युट्युबमा हालिदिने, सामाजिक सञ्जालमा हालिदिने, ऊ त्यही भएर चर्चामा आएको। एउटा मैले उसको भिडियो हेर्दाखेरि एउटा खै के ग्रुपबाट ऊ लाइफमा आएको थियो। अनि लाइफमा आउँदाखेरि मैले कमेन्टहरू पनि धेरै हेरेँ, ऊ पहिले राम्ररी नै बोलिराखेको थिएँ होइन, हाई हेलो त्यही त हो नि। छुट्टीको दिन, छुट्टीको समयमा ब्रेक टाइम, अब ड्युटीमा आउँदा पनि ब्रेक टाइममा ऊ लाइफमा आइ। लाइफमा आउँदाखेरि चाहिँ उसले अब हाई हेलो गर्दा गर्दै कमेन्टहरू जेपिटी थियो, एकदम जेपिटी जेपिटी कमेन्टहरू चाहिँ त्यसले पढ्दाखेरि अनि उसले पनि मुख छोड्न बाध्य भयो कि, जेपिटी बोल्न बाध्य भयो कि। बुझ्नुभयो सर म के भनिरहेको छु? हामीले त्यस्तो नराम्रो कमेन्ट नगरिदिएको थियौँ भने त्यसले त्यस्तो बोल्दैन थियो जस्तो लाग्छ मलाई। उसले सुरुमै लाइफमा राम्रो बोल्दा बोल्दै उसलाई खराब बोल्न बाध्य बनायौँ हामीले नै, तपाईँ हामीले। त्यसपछि ऊ खराब बोल्दै गई, त्यसको भिडियोहरू अपलोड भयो, अपलोड भएपछि हरेक सामाजिक सञ्जालमा हाल्यो, हरेक सामाजिक सञ्जालमा हालेपछि उसलाई धेरै झनै नराम्रो नराम्रो कमेन्टहरू आउन थाल्यो। नराम्रो नराम्रो कमेन्टहरू आएपछि फेरि उसले भिडियोहरू बनाउँदै गई, तपाईँ हामीले पनि भिडियो बनाउँदै गयौँ, युनिसमा राई यस्ती, युनिसमा राई उस्ती भन्दै होइन। सबैभन्दा पहिले त हामी सचेत हुन सिकौँ, नेपाली चेलीबेटीलाई इज्जत गर्न सिकौँ। कुनै पनि नेपाली चेलीबेटीहरू यसरी फेसबुक लाइभमा आउँदाखेरि नराम्रा हुँदैनन्, म चाहिँ त्यो भन्न चाहन्छु। हामी छोरा मान्छेले चाहिँ यसरी लाइफमा आएर जेपिटी बोल्दा हुने, छोरी मान्छेहरूले चाहिँ के बोल्न नहुने? छोरा मान्छेहरूले चाहिँ लाइफमा फेसबुकमा सामाजिक सञ्जालमा भिडियो हाल्नु हुने, अपलोड गर्नु हुने, छोरी मान्छेहरूले चाहिँ नहुने। खै तनावै तनाव छ, के भन्नु सबैलाई। अब मैले लाइभ गरिरहेको छु, मलाई जहाँसम्म लाग्छ यो मेरो भिडियो पनि के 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 गर्छन्, तैँले यस्तो भनिस्, तैँले उस्तो भनिस्, यहाँ अगेरा बगेरा। यो चाहिँ ठिक होइन कि। यो हाम्रो फेसबुकमा भनेको हाम्रा आफन्तहरू सायद अहिले 132 जना भ्युज पुगिरहेको छ, सायद मलाई चिन्नेहरूले पनि हेरिराख्नु भएको होला। मैले सुरुमा यो ग्रुपबाट मेरो एक दुईवटा डान्स अपलोड गरेको थिएँ होइन, सबैले मन पराइदिनु भएको थियो मेरो डान्सलाई। सो आज चाहिँ मैले अर्कै फेरि मेरो अर्को आइडीबाट लाइफमा आएको हुँ। म चाहिँ यति मात्रै भन्न चाहन्छु, कुनै पनि चेलीबेटीहरूलाई गलत नजरले नहेरिदिउँ। कुनै पनि चेलीबेटीहरू फेसबुक लाइभमा आउँदाखेरि जेपिटी कमेन्ट नगरिदिउँ, उनीहरू जेपुटी बोल्ने छैनन्। अनि के भन्न चाहन्छु भने गोविन्द सर, तपाईँले चाहिँ युनिशमा राईलाई नेपाल पुलिसले चाहिँ के फ्याक्स अनि मेन पावरको यो पठाउँदाखेरि दुबई पुलिसले चाहिँ पक्ड्ने, उनलाई नेपालमा चाहिँ लगेर खुट्टामा डोरी बाँधेर घोप्टो पारेर झुन्डाउने, किन? ऊ चाहिँ नेपाली चेली होइन, नेपाली चेली होइन र? तपाईँले पनि त एउटा नेपाली चेलीकै इज्जत बेइज्जत गरिराख्नु भएको छ। आफै भन्नुहुन्छ भिडियोमा आएर कि नेपाली चेलीबेटीको संस्कार इज्जत सम्मान गर्न सिक्यौँ युनिशमा राई, तैँले नेपाली चेलीबेटीहरूको चाहिँ इज्जत फ्यालिस्, तैँले नेपाली चेलीबेटीहरूको चाहिँ शिर निहुराइस्। तपाईँले पनि त त्यही गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँले पनि त्यही गरिराख्नु भएको छ। किनकि युनिशमा राई पनि एउटा नेपाली चेली नै हो। तपाईँले युनिशमा राईको पनि भिडियो बनाएर युनिशमा राईलाई चाहिँ यस्तो यस्तो त यस्तो गर्ने त उस्तो गर्ने, भिडियोमा आएर चाहिँ यस्तो बोल्ने उस्तो बोल्ने भनिराख्नु भएको छ। तपाईँले यो सोच्नुभयो युनिशमा राईले चाहिँ किन यस्तो बोलिराखेको छ फेसबुकमा आएर? पहिले त्यो सोच्नुहोस् गोविन्द सर, अन्य पोइन्टमा आउनुहोस्। युनिशमा राईले किन यस्तो बोलिराखेको छ, के कारणले यस्तो बोलिराखेको छ? उसलाई पनि त चित्त बुझेन होला। किन मैले त्यही भन्न खोजिरहेको छु, नेपाली चेलीबेटीहरूले चाहिँ फेसबुक लाइभमा आउनै नहुने हो र? उनीहरूलाई पनि त मन हुन्छ, 12 घन्टा 14 घन्टा काम गर्छन्, यसो मन भुलाउनलाई अर्काको देशमा आएका छन्, यसो मन भुलाउनलाई फेसबुकमा लाइभमा आउँछन्, अलिअलि गीत गाउँछन्, मनमा लागेका कुराहरू भन्छन्। हो, त्यो लाइफमा आउँदाखेरि अनि तपाईँ हामी जस्तो छोरा मान्छेले जेपिटी कमेन्ट गरिदिन्छौँ। लाइफमा आए यताउता जेपिटी कमेन्ट गर्यो अनि बिच्किन्छन्। सो युनिशमा राई त्यही हो। अरू पनि मैले धेरै भिडियोहरू यस्तो धेरै लाइफमा आएको नेपाली चेलीबेटीहरूको चाहिँ भिडियोको कमेन्टहरू हेरेको छु। कतिले त राम्रा पनि भन्छन्, कतिले त धेरै खराब कमेन्टहरू पनि गर्छन्, धेरै खराब हो। उनीहरू यस्तो बोल्न जान्दैनन्, त्यही भएर युनिशमा राईले जस्तो गरेन। तर युनिशमा राईले नि ऊ लाइफमा आउँदाखेरि खराब कमेन्टहरू आयो, झकी मान्छे उसले पनि जेपिटी बोलिदिए, राइट? त्यसैले म भन्छु, कोही पनि केटीहरू लाइफमा आउँदाखेरि खराब कमेन्टहरू नगरिदिउँ। तपाईँ हामीले खराब कमेन्ट गरेनौँ भने, हामीले खराब बोलेनौँ भने उनीहरूले पनि पक्कै बोल्दैनन् जस्तो लाग्छ मलाई चाहिँ, होइन? खै झन्डै लडे। अनि अब चाहिँ के म बिदा माग्छु। यो मेरो भिडियो चाहिँ गोविन्द सर कहाँ पुर्याइदिनुहोस्। गोविन्द सर, नेपाली चेलीबेटीहरूलाई तपाईँले पनि इज्जत गर्न सिक्नुहोस्, हामी पनि इज्जत गर्छौँ। हामीले इज्जत गऱ्यौँ भने उनीहरूले पनि इज्जत गर्छन्। हामीले खराब कमेन्टहरू गरेनौँ भने उनीहरूले खराब बोल्दैनन्। गोविन्द सर, तपाईँले युनिशमा राईले चाहिँ नेपाल पठाएर खुट्टामा झुन्डाउने भन्दा ती सयौँ नेपाली चेलीबेटीहरूलाई पठाउनु जो अलपत्र परेर चाहिँ खाडी मुलुकमा बसेका छन्। बुझ्नुभयो सर? 16 वर्षदेखि भिख माग्दै ओमनमा बसिरहेकी ती नेपाली चेलीलाई पठाउनुहोस् नेपाल। अनि हुन्छ देशको भलाइ, अनि हुन्छ चेलीबेटीको सम्मान र इज्जत। बुझ्नुभयो? यति भन्दै म बिदा चाहन्छु। हस्त, बाई, जय नेपाल।